अभिनेत्री निशा अधिकारीले आफ्ना पतिका विरुद्धको अंश मुद्दामा आंशिक जित प्राप्त गरे, पति शरदको एक तिहाई अंश पाउने। अभिनेत्री निशा अधिकारीले आफ्ना पति क्रिकेटर शरद भेस्वाकर विरुद्ध हालेको अंश मुद्दा जितेको खबर छ। गत मंगिरको 28 गते नै सुनाइएको फैसलाको पूर्ण विवरण भर्खर मात्रै प्राप्त भएको हो। यसरी अभिनेत्री निशा र पति शरद बीच सम्पत्ति बाँडफाँडको फैसला भए पनि डिभोर्स भने नभएको बताइएको छ। विवाहित महिलाले पनि आफ्ना श्रीमानसँग सम्बन्ध विच्छेद नगरी अंश वा माना चामलको दावी गर्न पाउने नेपालको कानूनी व्यवस्था अन्तर्गत निशाले मुद्दा दायर गरेकी थिइन्। आजभन्दा 6 वर्ष अगाडि 2074 सालको असार 16 गतेका दिन निशा र शरदले विवाह गरेका थिए। सो विवाह समारोहमा पत्रकारहरूलाई प्रवेश नदिएको बारेमा विवाद भएको बारेमा मैले त्यसबेला एक भिडियो रिपोर्ट पनि बनाएको थिएँ। विवाहपछि गर्भवती रहेकी निशाले अमेरिका पुगेर आफ्नो छोरालाई जन्म दिएकी थिइन् 2075 सालको जेठमा। त्यसको केही समयपछि नेपाल फर्केका आमा छोरा लामो समय शरदको साथमा भने बसेनन्। शरदले अदालतमा दिएको बयान अनुसार निशाले विक्रमसम्म 2075 सालको मंगिरदेखि नै घर छोडेर छोरा लिएर माइतमा बस्न थालेकी थिइन्। यसरी निशा र शरद विवाह भएको 1.5 वर्षपछि नै छुट्टा छुट्टै बस्न थालेको देखिन्छ। यो घटनाको 4 वर्षपछि 2079 सालको भदौमा निशाले जिल्ला अदालत काठमाडौँमा पतिबाट अंशबण्डा र मानाचमल पाउनुपर्ने माग गरी मुद्दा हालेकी थिइन्। सोही मुद्दाको फैसला 1 वर्षपछि भएको हो। न्यायाधीश शिशिरराज ढकालको इजलासले निशाले पति भेस्वाकरको सम्पत्तिको 3 भागको 1 भाग अंश पाउने फैसला गरेको हो। अदालतले निशाले माग गरे अनुरूप नाबालक छोराको अंश पनि निशालाई नै दिन भने अस्वीकार गरेको छ। निशाले छोरा आफूसँग नै रहने भएको हुनाले पतिको सम्पत्तिको 3 भागको 2 भाग अंश आफूले पाउनुपर्ने दावी गरेकी थिइन्। तर अदालतले भने छोरा बालिग नहोइन्जेल दुवैजना पति पत्नीको संरक्षणमा रहनुपर्ने भएको हुनाले छोराको अंश दुवैको साझा रहनुपर्ने फैसला सुनाएको हो। यसरी निशाले पति शरदको 1/3 अंश मात्र पाउने भएकी हुन्। नेपाली सिने क्षेत्रकी चर्चित अभिनेत्री निशा अधिकारीले धेरै चलचित्रहरूमा अभिनय गरेकी छिन् भने उनका पति शरद भेस्वाकर पनि नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व खेलाडी हुन्। निशा अधिकारीले पतिका विरुद्ध दायर गरेको मुद्दामा उनले मासिक 1 लाख रुपियाँ पाउनुपर्ने माग गरेकी थिइन्। तर अदालतले भने अंश नपाइन्जेल आमा छोरा दुवैजनाको लागि भनेर शरदले मासिक 41,000 रुपियाँ खर्च दिनुपर्ने फैसला सुनाएको छ। अदालतको फैसला भएको तथ्यखण्डको 1मा निशा अधिकारीको भनाई भन्दै लेखेको छ, विवाह भएको केही समय राम्रो पारिवारिक जीवन चलेको भए तापनि विपक्षीबाट पछि राम्रो व्यवहार भएन। हामी पत्नी तथा छोराको शिक्षा, स्वास्थ्य लगायतको व्यवस्था गर्नु विपक्षीको दायित्व भए पनि विपक्षीले सो दायित्व पूरा नगरी आफै घर व्यवहार चलाउनु म खर्च बेहोर्न सक्दिन भनी जवाफ दिने गरेको कारण विपक्षी पतिसँग हामीहरूको अंश हक छुट्याइदिनु भन्दा अंश दिन इन्कार गरेपछि हामी फिरादीलाई विपक्षीको अंशबाट 3 भागको 2 भाग अंश दिलाई नाबालक छोराको अंश भाग म फिरादीको संरक्षणमा रहने व्यवस्था गरी हामी फिरादीहरूले अंश भाग नपाउन्जेलसम्म प्रति महिना प्रति व्यक्ति 50,000 का दरले दुईजनाको मासिक 1 लाख रुपियाँ छोराको शिक्षा खर्च, घर बहाल, इज्जत आमद अनुसार खाना लाउन भरण पोषण खर्च र माना चमेल समेत विपक्षी पतिबाट दिलाई भराई पाऊ समेत बेहोराको वादी निशा अधिकारीको फिराद दाबी लेखिएको छ भने दोस्रो बुँदामा पति शरद भेस्वाकरको भनाई प्रस्तुत गरिएको छ, जसमा भनिएको छ, विपक्षी पत्नी मेरो सल्लाह र मन्जुरी बिना मसँग अलग भई 2075 मंगिरदेखि आफ्नो माइती घरमा बस्दै आउनु भएको छ। विपक्षीले नै म फिरादीसँग छोरालाई बाबुआमा दुवै मिलेर हप्तामा 3-3 दिन पालै पालो आफूसँग राख्ने र छोराको दैनिक खाना, शिक्षा दीक्षा, औषधि उपचार, मनोरञ्जन लगायतका सम्पूर्ण जिम्मेवारी मैले पूरा गर्ने प्रस्ताव गरेपछि मैले उक्त प्रस्ताव अनुसारको सम्पूर्ण जिम्मेवारी पूरा गर्दै निज छोराको मासिक अध्ययन शुल्क 10,000 मैले नियमित तिर्दै आएको छु। विपक्षीले मसँग खर्च मागेकोले मैले मिति 2075 11/5मा 4,50,000, मिति 2076 11/14मा 7 लाख गरी कुल 11,50,000 दिएको थिएँ। मैले आफ्नो आर्थिक हैसियत अनुसार सकेसम्म परिवारको हेरचाह गर्दै आएकोले विपक्षीको फिराद दाबी बमोजिम विपक्षी वादीहरूलाई मासिक रूपमा मानाचमल दिलाई विपक्षीहरूको अंश हक पनि दिनुपर्ने भनी लिनुभएको दाबी म पूर्ण रूपमा अस्वीकार गर्दछु।
म प्रतिवादीले आफ्नो सन्तानप्रति गर्नुपर्ने सम्पूर्ण कर्तव्य पूरा गर्दै आएको र विपक्षी वादीको आय स्रोत मेरोभन्दा राम्रो भएकोले फिरादी पत्नीले भने जस्तो मानाचमल भराउनु पर्ने अवस्था होइन। म प्रतिवादी पत्नी र छोराको जिम्मेवारी निभाउन तयार रहेको अवस्था र जिम्मेवारी पूरा गरिरहेको अवस्था भए तापनि विपक्षी स्वयं मबाट अंश लिई छुट्टी भिन्न भई अलग बस्न चाहेकोले आफ्नो अंश भाग लिएर छुट्टी भिन्न भए मलाई मन्जुर छ। छोराको अंश हक भने हाल निज नाबालक रहेकोले म प्रतिवादीसँग सुरक्षित रहने गरी मानाचमलको हकमा सम्पूर्ण फिराद दाबी खारेज गरी अंशको हकमा विपक्षीको मागदाबी मध्ये विपक्षी पत्नीले 3 भागको 1 भाग अंश पाउने र बाँकी म प्रतिवादी र छोराको 2 भाग अंश मेरो जिम्मामा रहने गरी अंशबन्डा भएमा मेरो मन्जुरी छ भन्ने समेतको बेहोराको प्रतिवादी शरद भेस्वाकरको प्रत्युत्तर जिकिर भनेर लेखिएको छ। यसै अनुरूप नै अदालतबाट फैसला भएको देखिन्छ। अभिनेत्री निशा अधिकारी र उनका पति शरद भेस्वाकर बीच भएको यो मानाचमल र अंशबन्डाको फैसलाको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। अभिनेत्री निशा अधिकारी नेपाली सिने क्षेत्रमै पहिलो त्यस्तो अभिनेत्री हुन् जो सगरमाथा चढेकी थिइन्। नेपाली सिने क्षेत्रमा एक हक्की अभिनेत्रीको रूपमा चर्चित रहेकी निशा अधिकारीले सन् 2016 को अक्टोबर 4 तारिकमा आफ्नो 30औं जन्मदिन मनाउँदै गर्दा निशाले आफ्नी आमाको थर समेत जोडेर आफ्नो नाम निशा अधिकारी मल्ल भनेर राखेको घोषणा गरेकी थिइन्। त्यो उनले विवाह गर्नुभन्दा एक वर्ष अगाडिको कुरा थियो। अधिकारी उनका पिताको थर भएको र मल्ल आमाको थर भएको हुनाले दुवैजनाको थर जोडेर निशाले आफ्नो नाम निशा अधिकारी मल्ल लेख्न थालेको बताएकी थिइन्। त्यस्तै निशाले सन् 2015मा आफ्नो कपाल पनि खुइल्याएकी थिइन्। त्यसपछि सन् 2017मा उनले विवाह गरेकी थिइन् शरद भेस्वाकरसँग। त्यसबेला उनको पत्रकारहरूसँग त्यति राम्रो सम्बन्ध नभएको हुनाले उनले विवाहमा पत्रकारहरूलाई बहिष्कार गरेकी थिइन्। अनि त्यसको एक महिनापछि उनको बारेमा पत्रकारहरूले अफवाह फैलाएको आरोप लगाउँदै उनका कुनै पनि कार्यक्रमहरूमा पत्रकारहरू नआउनु भनेर पत्रकारहरूलाई बहिष्कार गर्ने कुराले पनि समाचार बनेको थियो। त्यसपछि भने निशा अधिकारीको बारेमा समाचारहरू त्यति आएका छैनन्। अभिनेत्री निशा अधिकारीले होलीको दिनमा आफ्नो सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै आफ्नो व्यक्तिगत कुराको जानकारी सेयर गरेकी छिन्। अंग्रेजीमा आफूले केही कुरा पनि लुकाउन वा व्याख्या गर्न आवश्यकता नभएको भन्दै आफ्नो भनाई उनले सुरु गरेकी छिन्। उनले अहिले चर्चामा रहेको विषय उनको व्यक्तिगत विषय भएको र त्यसलाई आफूहरूले आफ्नै तरिकाले सल्टाउने प्रयास गरिरहेको भन्दै त्यसको लागि उनले निकै परिपक्व र मन दिएर प्रयत्न गरिरहेको पनि लेखेकी छिन्। त्यस्तै उनले हाम्रो समाजलाई एक प्रकारका मानिसहरूको खाँचो भएको बताउँदै तीन तीन बुँदामा ती मानिसहरू कस्ता हुनुपर्छ भनेर प्रश्न पार्न खोजेकी छिन्। उनले समाजका आइडल मानिसहरू यस्ता हुनुपर्छ भन्दै लेखेकी छिन्। नम्बर 1, ती आफ्ना अधिकारप्रति सचेत रहन्छन्। नम्बर 2, सहानुभूति नखोज्ने मानिसहरूले आफ्नो दिमाग र मुटु प्रयोग गरेर आफ्नो समस्याको समाधान खोज्छन्। नम्बर 3, योजनाविहीन जीवन लिएरै पनि अगाडि बढ्ने साहसीहरू मुस्कुराउँदै सदैव अगाडि बढिरहन्छन् भनेर उनले लेखेकी छिन्। अनि उनले हामी त्यस्तो समाजको निर्माण गर्नुपर्छ जसले यी तीन थरी कुराहरू गर्दैनन् भनेर समाजले गर्न नहुने तीनवटा कुरामा नम्बर 1, कुनै व्यक्ति भत्कोस् भन्ने चाहने समाज कहिले पनि नहोस् भनेकी छिन् भने नम्बर 2 मा आफ्नो कुनै जिम्मेवारी नभएका चिजमा पनि माफी मागिदिन्छन् भन्ने आशा नगर्ने समाज उनले खोजेकी छिन्। नम्बर 3 मा सहानुभूति देखाए जस्तो गर्ने अथवा माया देखाए जस्तो गर्ने समाज नहोस् पनि उनले भनेकी छिन्। त्यसपछि उनले हामी सबै अरूभन्दा फरक हुने भन्दै हामीले अरू जे जस्ता छन् त्यसै रूपमा स्वीकार गरिदिनु पर्ने बताएकी छिन्। यसरी नै हामीले हाम्रो समाजलाई अगाडि बढाउन सक्दछौँ भनिसकेपछि उनले आफू, शरद र उनका छोरा सबै ठिक छौँ भन्दै सबैलाई एकदमै धेरै माया, सम्मान र सहित रही भावना व्यक्त गर्दै होलीको शुभकामना दिएकी छिन्। अलिक गहन अंग्रेजी शब्दहरूको प्रयोग गरेर उनले लेखेको कुरा एकै नजरमा बुझ्न सजिलो नभए पनि उनले शिष्ट भाषामा उनको सिचुएसन अरू कसैले पनि नबुझेको र नबुझेको कुरामा आफ्नो धारणा व्यक्त नगरिदिउन् भन्ने चाहेको भन्ने बुझ्न सकिन्छ। माना चमल र अंशबन्डाको फैसलाको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।